बलिरहँदो रहेछ। यो आगो चाहिँ तातै हुन्छ, आगो चिसो भयो भने त के हो हैन। जमिन मुनिबाट ग्यास आउने ठाउँ ललितपुरमा भेटियो। हेर्नुहोस् त, 24 घन्टा आगो बलेको यो ग्यास 24 घन्टा यसरी बल्दो रहेछ। यो चाहिँ हाम्रो देशमा कुनै पनि सिलिन्डर ग्यास प्रयोग नगरेको हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। यो चाहिँ जमिन मुनिबाट निस्किएको ग्यास हो जुन चाहिँ ललितपुर जिल्लामा छ। यो अत्यन्तै सबैले एकचोटि हेर्नुपर्छ यो भिडियो भनेर मैले यो भिडियो बनाएको छु। देशभित्र यस्ता यस्ता चिज पनि छन् है जुन चिज चाहिँ हाम्रो देशको सरकारले, सम्बन्धित निकायले र ठाउँमा नपुगेको कारणले गर्दा हामी विदेशी सामानहरू किनेर चाहिँ अनेकौँ त्यस्ता प्रयोग गर्छौँ। तर आज देशैभित्र भएको एउटा राम्रो चिजलाई म प्रस्तुत गर्नेछु यो भिडियोमा। लाइक गरेर र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। र तातो खबर 10 लाखजना सब्सक्राइब गरेर जोडिन आँट्नु भएको छ, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। र कसरी निस्किएको छ त यो ग्यास, कहाँबाट भेटियो र कसरी पत्ता लाग्यो, यसको बारेमा पुरा भिडियोमा मैले प्रस्तुत गर्दैछु। सबैले हेरिदिनु होला पुरा भिडियो र साथीभाइलाई पनि भनिदिनु होला। तातो खबरमा भाग्य न्यौपानेले यस्तो यस्तो भिडियो ल्याएको छ। म्यासेन्जर, भाइबर, वाट्सएप जे जेमा सेयर गर्न मिल्छ त्यही त्यहीमा सेयर गरेर सबैलाई सुनाइदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज मैले एउटा ललितपुरबाट सबै तातो खबर हेर्नुहुने दर्शक सामु एउटा भिडियो सार्वजनिक गर्दैछु। देशमा लुकेर रहेका प्रतिभाहरू र अप्ठ्यारोमा रहेका नेपालीहरूको भिडियोहरू चाहिँ हामी तातो खबरमा प्रस्तुत गर्छौँ। आज भने चाहिँ देशभित्र रहेको जुन चाहिँ एउटा मिडियामा नआएकै कुरा भन्छु, एउटा ग्यास अत्यन्तै बलिरहने 24 घन्टा ग्यास बल्छ भन्दा तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। त्यस्तो ठाउँमा आएर चाहिँ मैले एउटा भिडियो चाहिँ सबै नेपालीसँग देखाउने कोसिसमा छु। यो भिडियो हेर्नु होला कस्तो लाग्छ तपाईँलाई। र एउटा यस्तो ठाउँ छ जुनमा चाहिँ 24 घन्टा आगो बल्छ, ग्यास निस्किएको ठाउँ। हाम्रो देशमा हामी ग्यास विदेश आयात गर्छौँ। त्यो आजको भिडियो चाहिँ म प्रस्तुत गर्छु। यतातिर लगेर अब भिडियोतिर जाउँ है त।
के छ यार, एकछिन डिस्टर्ब गरेँ यार। ल गर्दै गर्नु काम है।
ए हुन्छ हुन्छ है, हस् हस्। दर्शकबिन, जुन ठाउँ जुन मैले ग्यास आउने ठाउँ भनेको चाहिँ थर्ड क्लास क्याफे जुन चाहिँ ललितपुरमा छ, जसमा आज म देखाउँदैछु। दादा नमस्कार है, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको कहाँनिर हो ग्यास बल्ने चाहिँ? त्यहाँनिर हो है। म दर्शकहरूलाई देखाउन चाहन्छु ग्यासको जुन यहाँनिर बल्ने ठाउँ हेर्नुहोस् त, यो ग्यास 24 घन्टा यसरी बल्दो रहेछ। यो चाहिँ हाम्रो देशमा कुनै पनि सिलिन्डर ग्यास प्रयोग नगरेको हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। यो चाहिँ जमिन मुनिबाट निस्किएको ग्यास हो जुन चाहिँ ललितपुर जिल्लामा छ। यो अत्यन्तै सबैले एकचोटि हेर्नुपर्छ यो भिडियो भनेर मैले यो भिडियो बनाएको छु। यहाँहरूलाई यो ग्यासको बारेमा म विस्तृत रूपमा जोड्नेछु। जो यहाँ एकजना दाइले चाहिँ थर्ड क्लास क्याफे भनेर खोल्नु भएको रहेछ, त्यहीँनिर चाहिँ उहाँले यसरी यो ग्यास निस्किएपछि युज गर्नुभएको रहेछ। यो म भिडियोमा अलिकति उहाँसँग जोड्छु है त। दादा नमस्कार है, अब चाहिँ के छ खबर?
हजुर नमस्ते। हजुर ठिक छ हजुर।
एकदम ठिक छ है।
हजुर म हेर्छु हजुर।
तातो खबर हेर्नुहुन्थ्यो कि हुन्न थियो?
ए हजुर हेर्छु।
हेर्नुहुन्थ्यो है। आज तातो खबरमा तपाईँको बलेको तातो ग्यासलाई देखाउँदैछौँ है। योभन्दा पनि देशमा हाम्रा यस्ता यस्ता चिज पनि छन् जुन चिज चाहिँ हामीले पत्ता नलागेको भनेर त्यो प्रस्तुत गरेको छु मैले यो भिडियोमा चाहिँ। कहिलेदेखि यो जमिनबाट ग्यास निस्किएको हो?
जब यो बोरिङ खन्यो अनि त्यो दिनदेखि अनि यहाँ ग्यासहरू पनि आइरहेको थियो।
हजुर,
अब यो चाहिँ म बालकुमारी हुँदाखेरि नै थाहा पाएको।
कसरी थाहा पाउनु पर्ने यहाँबाट ग्यास छ भनेको चाहिँ?
म चाहिँ अब बालकुमारी र अनि यहाँ हेर्छु, अनि बालकुमारीमा पनि त्यही छ।
हजुर
बालकुमारी जब यो नाकाबन्दी सुरु भयो, नाकाबन्दी पछि चाहिँ अनि मैले यो यस्तो ट्राई गरेको थिएँ मैले।
हजुर, हजुरलाई म मुढामा राख्छु, त्यो आगो पनि सट्ट देखियोस् है, अनि बसेर कुरा गरौँ।
ए हुन्छ
लाइट ठिक छ नि है? ठिक हुन्छ। जस्तै यो चाहिँ 24 घन्टा बालो भने बलिरहेको छ।
बलिरहन्छ हजुर, 24 घन्टा बाल्यो भने बलिरहन्छ। मैले एउटा सानो एउटा मोटर जोइन गर्दैछु ताकि यसबाट चल्छ त्यो चाहिँ यो तान्नको लागि।
हजुर, फेरि कतिलाई शङ्का पनि हुनसक्छ, कता ग्यास हालेको छ कि भन्ने पनि हुनसक्छ, त्यो त होइन होला नि है।
हो त्यो होइन, त्यो यता पछाडिबाट हजुरले देख्न सक्नुहुन्छ, प्रष्टै देख्न सक्नुहुन्छ। मैले त्यहाँबाट त्यो जमिनबाट त्यो पाइप लिएर आएको छु मैले, प्रष्टै देख्न सक्नुहुन्छ।
ए तपाईँले चाहिँ के यस्तै ग्यास सम्बन्धी काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म गर्दिनँ, म ग्यास सम्बन्धी होइन, म चाहिँ खानेपानी सम्बन्धी काम हो। म चाहिँ केयुकेएलको कर्मचारी हो।
ए खानेपानी सम्बन्धी काम गर्नुहुन्छ है।
हजुर खानेपानी संस्थान हजुर।
अब यो ग्यास यो ललितपुरमा यही ठाउँमा मात्रै छ कि अरू अरू ठाउँमा पनि छ हाम्रो? तपाईँलाई त्यो पनि अब तपाईँले त्यसरी पत्ता लगाउनु हुँदो रहेछ, यसरी घर घरमा पत्ता लाग्दै त अझ धेरै राम्रो हुन्थ्यो हो कि भन्नुहोस् त। हाम्रो देशमा छन त त्यस्ता चिजहरू धेरै छन् भन्ने सुनिन्छ है, खोज तलास त छैन। अब यसरी व्यक्ति व्यक्तिले खोज तलास गरेर प्रयोग गर्नुहुन्छ ठाउँ ठाउँमा है, यो पनि राम्रो कुरा हो है। अब तपाईँ यसरी पत्ता लगाएर यसरी प्रयोग गर्नुभएको छ, यसरी ठुल्ठुलो यसरी ग्यासहरू पत्ता लागेर देशकै लागि प्रयोग गरिदिएको भए अझ धेरै राम्रो हुन्थ्यो है।
धेरै राम्रो हुन्छ हजुर।
योबाट तपाईँलाई कतिको फाइदा भएको छ नि यो पत्ता लागेपछि चाहिँ?
यसबाट धेरै फाइदा भइरहेको छ। अब मैले अब भनौँ न, अब मैले बाँकी चिया पकाउनको लागि मात्रै, मैले उताको लागि मात्रै ग्यास किन्नु परेको छ भने यता खानासानाको लागि चाहिँ म ग्यास किन्दैन, यही प्रयोग गरिरहेको हुन्छु। अब मैले अब जस्तै अब के गरी अब लुगासुगा धोएर पनि मैले यहाँ सुकाउने त्यसमा पनि प्रयोग गरेको छु। अब जस्तै अब तातो पानी चाहियो आफूलाई भनेपछि अब मजाले अब तातो पानी तताएर नुहाउने पनि गरेको छु जाडो महिनामा।
ए ए हजुर।
यसरी जस्ट प्रयोग गरेको छु, किनभने यो बलिरहेको चिज हो, त्यही भएर।
यो जस्तै हामी सिलिन्डरको ग्यास प्रयोग गर्छौँ नि, त्यो बलिरहेकोमा के फरक छ?
हजुर। यो चाहिँ भनेपछि अब मिथेन ग्यास भयो, यो जमिनबाट अब नेचुरल ग्यास मिथेन ग्यास हो।
हजुर हजुर
अब त्यो भनेको चाहिँ अब प्रेसर ग्यास हो जुन हामीले सिलिन्डर ल्याउँछ।
हजुर। स्वास्थ्यको लागि जस्तै हामी दाउराबाट पकाएको मिठो हुन्छ भने जस्तै स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यो राम्रो कि यो राम्रो स्वास्थ्यलाई चाहिँ?
सर अब यो त्यो त म खै बताउन सक्दिनँ, थाहा भएन हजुर, थाहा भएन।
थाहा भयो तपाईँलाई पनि थाहा छैन होइन? जस्तै यो झिक्नुभयो, यो अलिक मलाई पनि अचम्म लाग्यो, तपाईँको भिडियो मैले हेरेको थिएँ होइन, अनि यो म पनि ल्याउनु पऱ्यो, यसरी ग्यास चाहिँ बलिराख्दो रहेछ हो कि होइन, मलाई पनि विश्वास लागेन सुरुमा है। यहाँ आएर अघि मैले सोधेँ, हुनुहुन्न रहेछ, यो एकदमै हो नै रहेछ यसरी, नत्र तपाईँलाई लोभै लाग्थ्यो यसरी ग्यास बालिराख्न पनि है। यो दिनमा कति घन्टा यति बाल्नुहुन्छ तपाईँले?
म बिहानदेखि बेलुकासम्म, बिहानदेखि म बेलुकासम्म बालिरहन्छु, किनभने मेरो काम परिरहेको हुन्छ, म बाली नै रहन्छु, बाली नै रहेको हुन्छ।
बालिराख्नुहुन्छ? हजुर।
अहिले पनि बलिरहेको छ।
कुनै दिन सकिएको छ कि छैन?
त्यो छैन, त्यो सकिने भन्ने कुरै हुँदैन।
योबाट दुई तिनवटा चुल्हो चाहिँ बाल्न मिल्छ मिल्दैन?
त्यो मैले बनाएँ भने त्यो अनुसारको सायद बल्छ होला, तर मैले त्यो दुइटा चाहिँ त्यसो युज गरेको छैन, आवश्यकता पनि भएन।
आवश्यकता पनि भएन होला होइन?
सायद मैले त्यो गरेँ भने त्यो पनि हुनसक्छ।
जस्तै यो तपाईँलाई अनुमान चाहिँ कसरी भयो यहाँ ग्यास छ है भन्ने हुन्छ नि?
मैले भने नि म बालकुमारीमा काम गर्थेँ। बालकुमारीमा जब हाम्रो बोरिङ सुरु हुँदाखेरि त्यहाँ चाहिँ अब वेल्डिङ गर्दाखेरि चाहिँ आगोहरू टिप्थ्यो क्या, आगोहरू टिप्ने क्रममा चाहिँ अनि त्यसपछि थाहा भयो कि यहाँ ग्यास रहेछ भन्ने कुरा।
ए
अनि मैले काम गरेको 15 वर्ष भइसक्यो खानेपानीमा।
हजुर।
अनि जब यो कति वर्ष अगाडि यो नाकाबन्दी भएको थियो नि, अब त्योभन्दा अगाडि नै मलाई ग्यास छ भन्ने थाहा थियो, हामीले एकचोटि ट्राई पनि गरेको थियौँ।
नाकाबन्दी। अँ
अनि जब नाकाबन्दी भयो, जब हामीले केही पाएनौँ, ग्यास स्यास केही पनि पाएनौँ, त्यतिखेर लोड सेडिङ पनि खुब हुन्थ्यो, हिटर चल्दैन थियो, केही गर्नु पाउँदैन।
अँ अँ अँ
त्यसपछि अनि मैले चाहिँ अनि बिस्तारै ट्राई गर्दै गएँ, पहिला एउटा गरेँ, त्यसपछि अर्को गरेँ, गर्दा गर्दै अनि त्यसपछि अनि मोटर लिएर आएर ब्याट्री स्याट्री जोडेर अनि जब प्रयोग गर्न थालेपछि अनि त्यसपछि मजाले बल्यो।
हजुर हजुर।
अनि त्यही प्रयोग चाहिँ भनौँ न यता पनि मैले गरेको।
अरू ठाउँमा चाहिँ अरू ठाउँतिर छ कि छैन भन्ने कुरा तपाईँलाई यस्तो कुनै जानकारी छ? तपाईँले यसरी बालिरहँदाखेरि अरू ठाउँमा बालेको कुरा चाहिँ?
अरू ठाउँमा जस्तै अब यो खानेपानीमा चाहिँ अब अरू ठाउँमा मैले बालेको देखेको छैन। जस्तै अब यो हस्पिटल कता यो पनि भनेको सुनेको थिएँ नि, यता पनि छ, यो सरी कोटेश्वरतिर पनि छ, त्यहाँ पनि रहेछ भन्ने मैले सुनेको थिएँ।
हजुर
अब जस्तै अब हजुरले उता इमाडोलमा त सुन्नुभएको नै होला, त्यता पनि छ, त्यहाँ त अब खेतमै अब आइरहेको छ।
हजुर हजुर। यो के छ, जमिन मुनि ग्यास छ कि क्या हो कि के हो यो, तपाईँलाई के थाहा छ त्यो? अब यसो अनुमान चाहिँ, अब यो भित्रको खानी भन्छ नि हामी, यहाँ कोइला खानी, यो हिरा खानी, यो त्यो खानी भन्छ नि, खानी भएको देशै हो हुन त होइन। यो जमिन मुनि चाहिँ के ग्यास खानी छ कि के हो त्यस्तो यो?
त्यो हुनसक्छ सर, अब यो नेचुरल भनौँ न, अब जमिन मुनिको ग्यास सायद हुनसक्छ, अब त्यही भएर नै आएको होला।
अँ हजुर।
अब बोरिङ गर्दाखेरि नै आएको हो, हामीले उता हेर्न पनि सक्छौँ त्यो कुरा चाहिँ।
ए उतापट्टि है, म उतापट्टिको पार्टलाई पनि देखाउँछु है।
हजुर। हजुर सर।
के भन्न चाहनुहुन्छ सबैलाई त्यो तातो खबर हेर्नेमा? तपाईँको यो आज भिडियो ल्याएर मैले प्रस्तुत गरेको छु है। अब यो कहिलेसम्म बल्छ? 2 वर्षदेखि त बलिरहेको रहेछ होइन, अब कहिलेसम्म बल्छ, जहाँसम्म लाग्छ यो अविरल हो, बलिरहन्छ होइन।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
सर म दर्शकलाई त अब खोइ के भन्ने त अब खुसी।
केही नै छैन होइन। कतिको खुसी छु है, अब देशमा अरू ठाउँमै यसरी पत्ता लाग्दिए होइन, हाम्रो देशको लागि राम्रो हुन्थ्यो होइन।
हजुर।
अरू त्यो यस्ता यस्ता चिजहरू अनेकौँ चिजहरू छन् है, त्यस्ता सन्देशमूलक चिजहरू जुन चाहिँ तपाईँले प्रयोग गर्दा तपाईँलाई कति धेरै फाइदा भएको छ है। अन्य पब्लिकहरूतिर यसरी नै धेरै भइदियो भने अझ धेरै राम्रो हुन्थ्यो। त्यो एउटा म्यासेजै स्वरूप तपाईँले भनिदिनु न है।
अब
अब भनिन्छ नि त्यो चिन्दाखेरि औषधि हो नत्र के हो भने जस्तै होइन, हामीले पत्ता लगाएर यस्तै यस्तै व्यक्तिहरू तपाईँहरू जस्ता बुझ्ने जस्ताले पत्ता लगाइदिनु भयो भने अन्य ठाउँमा पनि छ है भन्ने है, कोइलाभित्रै हिरा पाउँछ भने जस्तै तपाईँले पनि एउटा खाली ठाउँमा त्यहाँबाट झिकेर बत्ती बालेर यसरी गर्नुभयो होइन, अन्य ठाउँमा पनि यस्तो पो हुनसक्छ कि कसरी पत्ता लगाउने होइन। यो के छ थर्ड क्लास क्याफे चाहिँ तपाईँले यही ग्यासबाट चलाउनु भएको छ?
हजुर यही ग्यासबाट हजुर सर। हजुर।
कति वर्ष भयो भने यो 2 वर्ष भयो?
होइन सर, यो मैले यो क्याफे चलाएको त मैले यो दसैँ तिहारपछि मात्रै चलाएको, तिहारपछि मात्रै चलाएको।
ए तिहार पछाडि चलाउनु भएको छ है। व्यापार व्यवसाय राम्रै छ?
राम्रै छ सर।
अहिले अब देशमा युवाहरू विदेश जानेको सङ्ख्या धेरै छ, तपाईँ त स्वदेशमै बस्नुभएछ है, विदेश जाने युवाप्रति चाहिँ के भन्न चाहनुहुन्छ? अब बाध्यताले पस्नु भएको छ, देशमै केही गरे राम्रो हुन्छ है भन्ने एउटा म्यासेज चाहिँ केही छ त्यस्तो?
हजुर, म यही भन्न चाहन्छु कि अब देशमै केही गरे केही हुने देखिन्छ सर। अब युवाहरूलाई अब के भन्ने, अब
नेपालमै रमाउँ, नेपालमै बसौँ, त्यही भन्नुहुन्छ है?
त्यही हो सर। अब।
एकदम ठिक छ। यो बलिरहँदो रहेछ, यो आगो चाहिँ तातै हुन्छ, आगो चिसो भयो भने त के हो होइन। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।